सोलुखुम्बुको लुक्ला विमानस्थल 10 दिनदेखि बन्द छ। प्रतिकूल मौसमका कारण विमानस्थल बन्द भएको हो। विमानस्थल बन्द हुँदा पर्यटक र स्थानीयलाई समस्या भएको छ। लुक्लाका हवाई ट्राफिक नियन्त्रक दिवेश दाहालले पछिल्ला 10 दिनमा एउटा पनि जहाज उडान हुन नसकिएको बताउनु भएको छ। लुक्लाको मौसममा अझै केही दिन सुधार आउने संकेत नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा आरोहणको समय सकिएको छ, तर त्यस क्षेत्रमा रहेका पर्यटकलाई गन्तव्यमा फर्किन समस्या भएको खुम्बु पासाङल्हामु गाउँपालिकाका अध्यक्ष मिङमार छिरी शेर्पाले बताउनु भएको छ। यसै विषयमा थप कुराकानी गर्न हाम्रो सम्पर्कमा खुम्बु पासाङल्हामु गाउँपालिका अध्यक्ष मिङमार छिरी शेर्पा जोडिनु भएको छ। मिङमारजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हवस्, thank you.
लुक्ला विमानस्थल लामो समयदेखि बन्द हुँदा के कस्ता समस्या देखा परेका छन्?
अब यो मनसुन सिजन सुरुवात पनि भएकोले लगभग यहाँको विमानस्थल बन्द भएको अस्ति जेठको 26 गतेदेखि कुनै पनि फ्लाइट भएको छैन। अब तथापि यहाँको जुन यहाँ लुक्लाभन्दा 1 घन्टा तल सुर्की भन्ने ठाउँसम्म चाहिँ अब हेलिकप्टरहरूको चाहिँ आवतजावत भइरहेको छ। त्यसले गर्दा अब यहाँ आउने, यहाँबाट फर्किने अहिले विदेशी पर्यटकहरू र यहाँको स्थानीयहरूलाई चाहिँ अहिले हवाई उडान सहज, यो जुन मौसमको कारणले गर्दा हवाई उडान सहज नहुँदाखेरि धेरै नै समस्या परेको छ।
हजुर, अब कति पर्यटकहरू अलपत्र परेका छन् र उनीहरूलाई गन्तव्यमा पुर्याउन के गरिएको छ? किनभने अझै पनि केही समय मौसममा सुधार नआउने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उनीहरूलाई के गरिएको छ?
अब अहिले त्यस्तो अलपत्रै परेको भनेर त्यस्तो एकदमै त्यस्तो बिजोग नै त छैन। जस्तो अघि नै मैले भने नि तपाईँहरूलाई, अब जस्तो यहाँबाट सुर्केबाट फ्लाइटहरू भइरहेको छ, हेलीको फ्लाइटहरू भइरहेको छ। त्यसै गरी अब यहाँबाट 3-4 घन्टाको पैदल दूरीमा हाम्रो त्यहाँ थामडाँडा भन्ने ठाउँसम्म हामीले गाडीको बाटो पुर्याइसकेको छौँ र कति पर्यटक चाहिँ त्यहाँबाट गाडीमा पनि जानुभएको छ। त्यसले गर्दाखेरि त्यस्तो अलपत्रै भन्ने छैन। तर कहिले अब अलिकति समस्या यहाँ बिरामी, अलिकति जटिल खालका बिरामीहरू अनि त्यसै गरी डेलिभरीको लागि सुत्केरीको लागि काठमाडौँ रिफर गरेका बिरामीहरूको लागि चाहिँ समस्या भएको छ। त्यसले गर्दाखेरि यही बिचमै मात्र हामीले 2 दिनको बिचमै हामीले दुईवटा हेली रेस्क्यु पनि गऱ्यौँ। गाउँपालिकाले यहाँबाट बिरामी जुन डेलिभरीको लागि बिरामी उद्धार भनेर दुईवटा चाहिँ हेली हामीले हेली मार्फत उद्धार पनि गरिसकेका छौँ। र अहिले पर्यटकहरूको त्यस्तो साह्रो समस्या त छैन।
अब सडक मार्ग पुर्याउन गाउँपालिकाले के पहल गरिरहेको छ त?
हजुर, गाउँपालिकाले हामीले सुरुदेखि नै यो खुम्बु गाउँपालिकासम्म सडक सञ्जाललाई जोड्नको लागि हामी काम गरिरहेका छौँ, बजेट विनियोजन गरेर काम गरिरहेका छौँ। र यसै वर्ष हामीले हाम्रो गाउँपालिकाको अबको हाम्रो 2-3 महिनामा हामी गाउँपालिकाको सुर्की भन्ने ठाउँसम्म जोड्दैछौँ। अहिले हाम्रो यो यस्तो मौसम पनि हाम्रो अहिले चाहिँ काम रोकिएको छैन, दमादम काम गरेको छ। र यहाँको अलिकति भौगोलिक विकटता, अलिकति त्यो अप्ठ्यारो ठाउँ भएकोले हामीले त्यसलाई विस्फोटक पदार्थहरू युज गरेर हामीले अहिले ट्र्याक ओपन गरिरहेका छौँ। र अब सम्भवतः अबको 5-6 महिनामा हामी यहाँ गाउँपालिका केन्द्र चौरीखर्क र लुक्ला नजिकै छ, त्यहाँसम्म जोड्छौँ।
हजुर, हस् मिङमारजी, यहाँको समय र जानकारीका लागि धन्यवाद।